Hello everyone, what's up, welcome back my new vlog. After long time पछि, धेरै दिनपछि हाम्रो चाहिँ भ्लग सुरु भइसकेको छ कि। जस्ट माई दाइको घर चाहिँ टोटल्ली रेडी भइसकेको छु म चाहिँ। एन्ड ड्युटी जान लाग्यो यार, ड्युटी जानुपर्ने छ। अनि साथीको छुट्टी छ आज, अनि केटाहरू चाहिँ नुहाउँदैछ चिल पारामा चाहिँ। जस्ट आजको वेदर चाहिँ बवाल छ यार, क्लाइमेट पनि मस्त। 11 बज्न लागिसक्यो, घाम नै लागेको छैन क्या। तर यहाँको मौसमको चाहिँ यही फाइदा गाइज, धेरै गर्मी पनि हुँदैन, धेरै जाडो पनि हुँदैन। पानी पऱ्यो भने फेरि खतरा पानी पर्छ र पानी चाहिँ फेरि आजभोलि ग्याप ग्यापमा पर्छ कि, 2-3 दिनमा ग्यापमा पानी चाहिँ परिरहेको हुन्छ। अनि आजभोलि हल्का सरसफाइ पनि भइरहेको थियो कि, फेरि पत्ता गिरेर चाहिँ चारैतिर हल्का पत्ताले गर्दा चाहिँ नराम्रो देखिरहेको छ। अगाडितिर चाहिँ साफसफाइ हानेछ हामीले चाहिँ। एन्ड त्यही हो गाइस, अनि धेरै दिनपछि भ्लग, अनि यस्तै इस्यु भइरहेको थियो कि, सानोतिनो इस्यु भइरहेको थियो। एन्ड त्यही भएर चाहिँ भ्लग स्लग पनि आइरहेको थिएन। एन्ड ठिक छ, फर्स्टमा जाउँ होटलतिर, अनि के के गर्नुपर्ने छ। हिजो चाहिँ छुट्टी थियो होइन, हिजो छुट्टीमा पनि हल्का घुम्न त गएको थिएँ, बट मोबाइलमा चार्ज नभएर चाहिँ भिडियो बनाउन पाइनँ। मैले चाहिँ बनाउन सोची त आएको थिएँ, जब 50% थियो, अनि त्यो फोटोसोटो खिच्दा यताउता गर्दा चलाउँदा चलाउँदा सबै भ्याइयो। रुममा आउँदा त 1% बचेको थियो क्या। एन्ड त्यही हो, अब यहाँबाट निस्क्यौँ। एन्ड बाल चाहिँ देखाइदिउँ न गाइस हजुरहरूलाई। यो वाला लुक छ आजभोलि चाहिँ मेरो चाहिँ, बाल सबै उडाइदिएको नि मैले गाइस। हेर्नु टक्क यो चाहिँ यहाँनिर पहिला चोट लागेको थियो कि, अनि त्यही भएर चाहिँ। एन्ड बाल पनि आइसक्यो, सब फालिदिइसकेको थियो। नयाँ लुक्स त्यो भिडियो चाहिँ मैले हाल्छु होइन, छ भिडियो मसँग चाहिँ। एन्ड पहिला भिडियो बनाएको थिएँ कि, अनि हल्का मोबाइलको इस्यु पनि भइरहेको थियो कि, भिडियो अपलोड गर्न पनि पाएको थिएन। दुईवटा भ्लग त्यस्तै परिरहेको थियो कि मेरो चाहिँ, एन्ड अपलोड गर्न पाएको छैन मैले चाहिँ। ठिक छ, एन्ड हेरौँ के हुन्छ र। अहिले हल्का मोबाइलको कन्डिसन चाहिँ हल्का त राम्रै छ होइन। एन्ड टाइपिङ गर्दा चाहिँ के हो भने चाहिँ आफै दबिन्छ कि मोबाइल चाहिँ होइन, त्यही भएर चाहिँ। अनि फेरि त्यस्तो इस्यु प्रब्लम भइरहेको थियो, एन्ड मोबाइलको पनि प्रब्लम, एन्ड होटलमा पनि पार्टी पार्टी आएर चाहिँ लास्ट बिजी भइरहेको हुन्छ नि त हामी चाहिँ। एन्ड त्यही भएर चाहिँ भिडियो सिडियो पनि बनाउनु पाएको थिएन कि। ल ठिक छ गाइस, अब चाहिँ यहाँबाट निस्क्यौँ। एन्ड टाइम पनि हुन लागिसकेको छ। एन्ड त्यसपछि होटल गएर चाहिँ भेट्ने कुरा हुन्छ अब चाहिँ। हेलो गाइस, हामी चाहिँ निस्केको होटल रुमदेखि, अब चाहिँ जानु पऱ्यो होटलमा, के के छ, के के गर्नुपर्ने छ, टोटल सबै काम हान्नुपर्छ।
हेलो गाइस, गाइस कल से छुट्टी था, कल तो हम घूमने गए थे। कल तो मोबाइल स्विच ऑफ हो गया था, बना नहीं पाए आप लोगों के बीच। इमरजेंसी हो जाती है यार, कभी कभी मोबाइल ही चार्ज नहीं किया यार, कल दिन भर घूमे, मोबाइल ही चार्ज नहीं किया यार।
तर हिजो चाहिँ खतरा थियो कि गाइस, हल्का भिडियोहरू चाहिँ छ होइन, त्यो चाहिँ मैले हालिदिउँला होइन। एन्ड मस्त ठाउँ थियो क्या, तर पहिला गएको ठाउँ होइन हामी चाहिँ। अनि आजभोलि पानी परेर चाहिँ झन् खतरा हरियाली क्या, तर क्यापभन्दा नि बिना क्यापको नै राम्रो देखिरहेको छ यार।
उधर की वीडियो भाई लोगों नेक्स्ट ब्लॉग में आएगी, नेक्स्ट छुट्टी में आएगी।
यस, वो भी बहुत गन्दा हो रखा है यार, धोना पड़ेगा।
और अभी तो जा रहे हैं हम ड्यूटी।
ल गाइस, यो कामसाम हान्नु पऱ्यो अब।
और मिलते हैं हम आपको शाम को 3 दोपहर को 3 बजे।
अब बिस्तारै बिस्तारै अब 11 बजी, रातिको 11 बजी या जुन टाइम भनेको हामीलाई मिल्ने भनेको त्यही हो कि, ब्रेक टाइम एन्ड छुट्टी, राति भरे छुट्टी भएको टाइम।
मेरा भरोसा नहीं, कभी आगे भाग जाता कभी पीछे।
आजभोलि हेर्नु न यहाँ गाइस, अम्बाहरू हेर्नु, अम्बा मोबाइल सजाएर राखेको छ यार। ल निस्क्यौँ अब हामी होटलतर्फ गाइस।
मामा बेच रहे हैं यहाँ पे अमरूद और मसाले वाले।
यस, यहाँ त फेरि अझ त्योमा कटिङ गरेर अझ नुनहरू के के मस्त हालेर चाहिँ मिठो बनाएर दिन्छ क्या, बवाल मजा आउँछ नि खान चाहिँ गाइस। ल गाइस, हजुरहरूसँग बोल्दा बोल्दा हामी होटल पनि पुग्न लागिसक्यौँ। एन्ड त्यही हो, अब कामसाम हान्नुपर्छ अब गएर चाहिँ। बराम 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 बरुम पागल कराएको। ल गाइस, जाउँ होइन, एन्ट्री सेन्ट्री पनि भइसकेको छ। आजभोलि हाम्रो चाहिँ यहाँ लिफ्ट, जस्ट लिफ्ट बन्न लागेको छ नि त, एन्ड त्यही भएर चाहिँ सिँढी चढेर जानुपर्छ, लास्ट गाह्रो हुन्छ यार, माथि पुग्दा खुट्टा दुखिहाल्छ भने कि।
अबे वो बम्बई एक बम्बई को नहीं पता था, बम्बई का हर के ड्यूटी नहीं है और बेचारो।
ल ठिक छ गाइस, अब कामसाम गरौँ एन्ड पछि भेट्ने कुरा हुन्छ अब हामी चाहिँ। अनि जम्मै गाइस गणपतिको रेडी गरेर हेलो गाइस, आयो हेर जस्ट दोकान सोकान पसल पनितिर गएको थिएँ। आजभोलि हाम्रो चाहिँ अब यहाँ चाहिँ 27 अगस्त, यहाँ चाहिँ हाम्रो खासमा भन्नुपर्दा चाहिँ के छ भनेपछि यहाँ महाराष्ट्रको चाहिँ मेन सबैभन्दा ठुलो पर्व, चाड पर्व गणपति त्यो चाहिँ आउँदैछ होइन। त्यही भएर चाहिँ यहाँ टोटली चारैतिर के जता जता गए पनि होइन, कसम सब रेडी गर्न लागेको मात्रै देखिन्छ कि। मेन भनेको चाहिँ यहाँको फेस्टिभल भनेको चाहिँ यो गणपतिलाई मान्छ कि सबैभन्दा ठुलो के महाराष्ट्रमा चाहिँ। एन्ड तर बवाल मजा आउँछ नि, यो चाहिँ मेरो फर्स्ट गणपति हुन्छ यहाँ पनि होइन, बट तर रमाइलो चाहिँ बवाल गर्नुपर्ने हुन्छ होइन। फर्स्ट I hope छुट्टी हुनुपर्छ त्यो दिन गाइस। दगडुशेठ मन्दिर गएर चाहिँ बवाल हेर्नुपर्ने हुन्छ हामीले चाहिँ होइन। अस्ति गएको थियो हामी चाहिँ घुम्न चाहिँ है, यति ठुलो मन्दिर बनाइरहेको छ नि कसम चाहिँ भने कि। त्यसको पछाडि मन्दिर छ होइन, देखाएको पनि छु मैले मन्दिर होइन, त्यो पहिला पनि। एन्ड त्यसको अगाडि चाहिँ झन् त्योभन्दा पनि ठुलो मन्दिर बनाउँदैछ क्या। अस्ति गएको पुरा टोटली रेडी गर्दैछ, अनि हाम्रो यहाँनिर पनि रेडी गर्दैछ टोटली। एन्ड बिस्तारै बिस्तारै सबै रेडी हुन्छ। ल ठिक छ गाइस, भर्खर आयो। आज अर्डर सर्डर पनि त्यति साह्रो केही पनि थिएन, क्रिस्पी भेज बनाउँदै गयो टाइम चाहिँ आज चाहिँ मेरो चाहिँ खानासाना खाएको आइहाल्यो। फेरि जस्ट दोकान सोकान गएर चाहिँ जस्ट स्मोक गरेर चाहिँ जस्ट बसिरहेको थिएँ कि। ल ठिक छ गाइस, चेन्जिङ सेन्जिङ गर्नु पऱ्यो, आराम साराम गर्नुपर्ने हुन्छ। एन्ड भरे फेरि हेरौँ के कस्तो चल्छ। I hope राम्रै चलोस्, किनकि आजको माहौल पनि राम्रै छ गाइस। चल्नुपर्छ होटल, त्यही भएर नि पनि, त्यही भएर त अनि स्यालेरी पनि टाइममा मिलोस् भन्ने हुन्छ। टाइम स्यालेरी मिलेकै छैन, टाइम भइसक्यो, गइसक्यो, 10 तारिक गइसक्यो, स्यालेरी मिलेको छैन। ल ठिक छ गाइस होइन, आराम साराम गरौँ एन्ड भरे भेट्ने कुरा हुन्छ अब।
लु गाइस उठ्यो यार, क्या दामी निद्रा परिदिरहेको मजा। लाइट साइट बन्द रहेछ, लाइट जलाइदिनु। यता यहाँ बिचको जलाइदिनुपर्छ हामीले। अहिले बाहिर हल्का उज्यालो छ नि त। 7 बज्न लाग्छ, अब निस्किन लाग्यो ड्युटीतिर यार। हेरौँ, त्यसो भए सुबह त केही पनि थिएन गाइस, अर्डर सर्डर केही पनि थिएन। एन्ड हेरौँ आज चाहिँ भरे चाहिँ कस्तो। आजभोलि हेर्दाखेरि फेरि ऊ चलिरहेको, साउन चलिरहेको छ नि त। एन्ड त्यही भएर चाहिँ छप्पा छ, कहिलेकाहीँ फेरि खतरा चलिदिन्छ। प्रायः त्यति साह्रो त पहिलाभन्दा धन्दा छैन। ल ठिक छ, जाउँ हेरौँ के हुन्छ कसो हुन्छ। एन्ड गाइस त्यही हो, आज एक्लै छु, दाइ छ एन्ड साथीको छुट्टी छ, सबैतिर हेर्नुपर्ने हुन्छ, हामीले चाहिँ भेट्नुपर्ने हुन्छ गाइस फर्स्टतिर अब।
ओके गाइस, जस्ट होटल गएर चाहिँ खानासाना खाएर पनि आइसकेको थिएँ कि। आज चाहिँ अर्डर चलिदिरहेको थियो नि त, अनि त्यही भएर चाहिँ भिडियो सिडियो केही बनाउनु पाइनँ यार। अनि जस्ट दोकान सोकान गएर चाहिँ नि स्मोक सिस्मोक कोल्ड ड्रिङ्क सोल्ड ड्रिङ्क सब पिएर आएको, स्यालेरी पनि भइसक्यो गाइस। अब छुट्टी भएको थियो नि त, आजभोलि त हल्का घटेर आएको छ पैसा चाहिँ, त्यो साह्रो केही पनि छैन पैसा चाहिँ। हल्का वर्कआउट हानिदिएको त लास्ट फुलिरहेको यार, त्यही भएर हावा खान लास्ट जस्ट निस्केको, तर हावा चाहिँ एउटा चलेको छैन फेरि। केटा चाहिँ त्यही मजाले बसिरहेको छ। हाय हाय जस्ट है सुनसान छ तर रोड लाइटले गर्दा चाहिँ क्या उज्यालो देखिरहेको छ क्या, दामी भाइब। त्यही त नि गाइस, अब हल्का फ्रेस फ्रेस पनि हुनु पऱ्यो, हुनु त भइसक्यो थियो, फेरि हल्का वर्कआउट हानिदिएको त लास्ट गर्मी भयो, हल्का फ्रेस फ्रेस हुनु पऱ्यो, त्यही हो, सुत्नु पऱ्यो रहेछ, फेरि हल्का एडिट गर्नु पऱ्यो। एन्ड त्यही हो, आज चाहिँ अर्डर पनि दामी चल्यो। मर्निङमा त्यति साह्रो अर्डर केही पनि थिएन हाम्रो चाहिँ, आज चाहिँ बवाल थियो। भरे चाहिँ दुई झट्का लाग्यो, एकचोटि एक राउन्ड लाग्यो, फेरि हल्का स्लो आधी घन्टा, फेरि त्यसपछि फेरि टेबल आएर जम्मै भरिरहेको थियो। तर चाइनिजको स्टार्टर दामी गयो आज चाहिँ, वाइल्ड भन्दाखेरि वाइल्ड गाइस। त्यही हो गाइस, आफ्नो लाइफको बारेमा के बताउनु होला, सबै यस्तै चलिरहेको छ। अनि भिडियो चाहिँ साह्रै आएको पनि थिएन, किनकि बुवाको श्राद्ध भएको थियो नि त। अनि त्यही भएर चाहिँ मैले बालसाल सब उडाइदिइसकेको थिएँ कि, अनि बाल पनि आइसक्यो उडाएर पनि। तर गाइस कति सुनसान शान्त वातावरण दामी छ यार। ल ठिक छ गाइस होइन। अनि त्यही अस्तिको श्राद्ध पनि थियो कि त्यहाँदेखि बुवाको, त्यही भएर बालसाल कटाएर सबै फ्याँकिदिएको थियो। एन्ड मोबाइल सोबाइल बिग्रेर पनि चलाउँदा त चल्दैन, एकचोटि पावर बटन अफ गरेर त्यसरी चलाउनु पर्छ मोबाइल चाहिँ होइन। नयाँ मोबाइल किन्ने सोचिरहेको छु, हेरौँ कहिले हुन्छ। डोको कमी भइरहेको छ नि त आजकल, आजभोलि पैसा सैसा पनि केही पनि छैन नि त। स्यालेरी पनि टक्क भयो आज चाहिँ, हल्का घटेर त आएको थियो स्यालेरी। ठिक छ, भाइ बिमारी भएको थियो नि त, अनि 3-4 दिन छुट्टी हानेको थिएँ नि त मैले चाहिँ, अनि भाइलाई एडमिट गरेको थिएँ नि त। अनि त्यही पनि दुईवटा भिडियो चाहिँ अझै अपलोड गर्नुपर्ने, एउटा भाइ बिमारी भएको पनि गएको बेला बनाएको थिएँ, अपलोडै गर्न पाएको थिएन क्या गाइस, के गर्नु त। अनि मोबाइल चल्यो, एडिट त पनि गरेको छैन राम्रोसँग, मैले क्यापकटमा लगाएर राखेको मात्रै छु, एडिट पनि गरेको छैन, किनकि टचै काम गरिदिइरहेको हुन्न कि बेला बेला, अनि त्यही भएर चाहिँ बनाएकै थिएन। ठिक छ, हालिदिन्छु त्यो भिडियोहरू पनि, प्लिज हेर्नु होला। अनि के के कस्तो लाग्यो सो प्लिज कमेन्ट्स गर्नु होला। ल ठिक छ गाइस, अनि आजको भ्लग पनि अनि के कस्तो लाग्यो सो प्लिज कमेन्ट्स गर्नु होला। अनि जो जसले मेरो च्यानल लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि साथ अनि सपोर्ट चाहिँ माया देखाउनु होला गाइस। आजको लागि चाहिँ यति नै, भेट्नेछु नेक्स्ट भ्लगमा। आज जय नेपाल गाइस।